हिट मिसिनको उपनाम बनाइरहेकी सुन्दर नायिका अञ्जना बराइली। उहाँले हालसम्म कति चलचित्रमा काम गर्नुभयो, फ्लप फिल्म कति छन्, सबै विषय समेट्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। सुरु गरौँ अञ्जना बराइलीको पहिलो चलचित्र अर्थात् डेब्यू चलचित्र 2022मा आएको महापुरुष हो। 3 करोड 70 लाखमा बनेको यस चलचित्रले 10 करोड 50 लाख कमाएर सुपर डुपर हिट भएको थियो। 2024मा उहाँको अर्को चलचित्र पुजार सार्की आयो। लगभग 3 करोडमा बनेको यस चलचित्रले 6 करोड 37 लाख कमाएर हिट भएको थियो। 2024को यो चलचित्रलाई समीक्षक र दर्शकले राम्रै प्रतिक्रिया दिएका थिए। उहाँको अर्को चलचित्र 2024मा नै पूर्णबहादुरको सारङ्गी आयो। मात्र 1 करोड 30 लाख बजेटमा बनेको यस चलचित्रले विश्वव्यापी रूपमा 70.5 करोड कमाएर अल टाइम ब्लकमास्टर बन्यो। नेपाली चलचित्र उद्योगको एक इतिहास बनेको यस चलचित्रले नेपालभरिबाट 47 करोड र विश्वव्यापी रूपमा 70.5 करोड कमाएको थियो। अञ्जना बराइलीको 2025मा अर्को चलचित्र डोरी आयो। यस चलचित्रको लागत अनुमानित 1 करोड माथिको थियो भने बक्स अफिसमा खासै धमाका मचाउन सकेन। फिल्म सुपर डुपर फ्लप रह्यो। अञ्जना बराइलीको 2025मा नै अर्को चलचित्र महाभोज आयो। लगभग 3 करोड हाराहारीमा बनेको यस चलचित्रले पनि खासै व्यापार गर्न सकेन। फिल्म सुपर डुपर फ्लप रह्यो। उहाँको अर्को चलचित्र अक्टोबर 3 2025मा परान आयो। 2 करोड 50 लाखमा बनेको यस चलचित्रले हालसम्म 17 करोड बराबरीको कलेक्सन गरिसकेको छ भने यो चलचित्र आजको मितिसम्म पनि हलमा लागिरहेको छ। यस चलचित्रले पनि विश्वव्यापी रूपमा लगभग 25 देखि 30 करोड लाइफ टाइम कमाउने अनुमान गरिएको छ। यो सालको सबैभन्दा बढी कमाउने चलचित्र बनिसकेको छ। अञ्जना बराइलीको हालसम्म 6 चलचित्र हलमा प्रदर्शन भइसकेका छन्, जसमा 2 चलचित्र फ्लप रहे भने 4 चलचित्र सुपरहिट, 1 ब्लकमास्टर र 1 अल टाइम ब्लकमास्टर चलचित्र छन्। उनको अब आउन लागेको अपकमिङ चलचित्र सिडनी ब्लो, जसमा उनले पुष्प खड्कासँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।